हेलो गाइस, welcome छ है सबैजनालाई मेरो यो नयाँ भिडियोमा। फेरि आज चाहिँ हामी सबैजनाको छुट्टी परेको हिसाबले चाहिँ स्विमिङ जाने निर्णय गरेका छौँ र फेरि आज पनि हामी दुईवटा गाडीमा 5-6 जना भएर पौडी खेल्न जाँदैछौँ। वहाँ पुगेर के कस्तो छ यसो फर्स्ट टाइम हो, देखाउने नै छौँ, अब हेर्दै जानु होला। अहिले चाहिँ हामी बाटोमा छौँ, दाइहरू कुरा गर्दैछ अगाडि। फेरि अब धेरै टाइम लाग्दैन, हामी बसेबाट ठ्याक्कै 10-15 मिनटको बाटो हो पौडी खेल्ने ठाउँ पनि। चट्ट हामी चाहिँ अहिले चाहिँ लगभग ठ्याक्कै आइपुगिसकेका छौँ, नजिक नजिकै। अब ठ्याक्कै समुद्र पनि देख्न थालिसकेको अवस्था छ। अब यही वरिपरि चाहिँ हामी चाहिँ पानी जमाएर लिएर आएको समुद्रमा चाहिँ यसो पौडी खेल्न गइरहेका छौँ। ठ्याक्कै केटाहरू गाडीबाट ओर्लिएर समुद्रमा जाने पौडी खेल्ने निर्णय गरिसकेका छौँ र लुगा खोल्दैछ। वरिपरि रमाइलो भ्यू देख्न सकिन्छ। केटाहरूले कपडाहरू चेन्ज गर्दैछ, अरू पनि टन्नै छ मान्छेहरू वरिपरि। गर्मी छल्नका लागि यसो पौडी खेल्नका लागि पानीमा बस्नका लागि आएको अवस्था छ। ल हेर्नु गाइस, रमाइलो छैन त अनि। ठ्याक्कै सुरु गरिसकेका छौँ केटाहरू रमाइलो गर्नका लागि, बच्चा जस्तो पानी खेल्न थालिसकेको अवस्था छ। केटाहरू केही छैन, रमाइलै छ जे भए नि। अहिलेको पछिल्लो समयको टिमहरू दिपक दाइ फेरि पोज दाइ हेरौँ। ल हेर्नु गाइस, ल हेर्नु सबैजना, रमाइलो भ्यू छ। यो चाहिँ मै हो, यता सुबह भने फेरि ओहो पोज दिएको फेरि। ल हेरौँ गाइस, यहाँ चाहिँ अलिक पर पर गयो भने चाहिँ फेरि चुर्लुमै डुबाउँछ, तर यो समुद्रको पानी नुनिलो हुने भएर होला डुबाए पनि माथि नै तैरिन्छ क्या, त्यति कुरा चाहिँ राम्रो छ। केटाहरू इन्जोय गर्दैछ। ल हेर्न सकिन्छ यसरी। उता पर पर बारेको छ, यहाँ ठ्याक्क पौडी खेल्ने आल जस्तो बनाइदिएको थियो। पर्न आउँदाखेरि ओहो पौडी खेल्न जाँदैछ है, रमाइलो छ जे भए। 50 डिग्रीको घाममा यसो पानीमा बस्दा रमाइलै हुने रहेछ। अरू गरिरहेको जस्तो पो देख्छ। फर्स्ट टाइम हो यो दुबई आएर यसो पौडी खेल्न आएको हामी पनि। र अनि केटाहरू इन्जोय गर्दैछन्। ओहो ल माथि चढेको ल, ओ बच्चै जस्तो छ, बच्चै जस्तो छ फेरि केटाहरू, के भन्ने हो र। उता उता गयो भने चाहिँ फेरि एक दुईजना दाइहरू चाहिँ फेरि खेल्न आउने रहेछ, डराएर जात्रै ल पोज दिएको रे पानीमै सेल्फी। ल हेर्नु गाइस, मजा छैन त अनि। ल ठिकै छ, यत्तिको छुट्टीको बेलामा यसो साथीभाइसँग रमाइलो गर्न मजै हुन्छ कहिले कहिले। दिपक दाइ चाहिँ अलिक डराउने रहेछ पौडी खेल्नलाई, अरू त सबै लगभग एक सय एकै छ। उता उता अलिक डुबाउँछ, उता उता चाहिँ अलि मै मात्रै होला जाने भनेको उता, जे म नि त्यति टाढो त गएन, फर्स्ट टाइम आएको। खेल्न त खेलिन्थ्यो त्रिशुली नदीमा पुरै पार तरिन्थ्यो क्यारे। दिपक दाइ इन्जोय लिँदैछ। ल ऊ पर पर नि खेल्दैछ मान्छेहरू पौडी। यतातिर यस्तै छ। ल हामी 7 जना चाहिँ पौडी खेलेर टक्क इन्जोय लियौँ आजको यो पालिको छुट्टीमा। अब यता हिरोहरू छ, ल सबैले इन्जोय लिइरहेको छ। करिब करिब हामी 1-2 घन्टा खेल्यौँ होला, लगभग दिउँसोको 3-4 बजे गएको थियो क्यारे, 6-7 बजे आयो होला हामी। ओ पुरै सोलो मोसनमा फेरि दिपक दाइ सबैभन्दा नाम चाहिँ फेरि मैले है फेरि रफीले। ओहो धेरै त दिपक दाइकै आएछ त फेरि। ल यहाँ फेरि अर्को दिपक दाइ, अर्को दिपक दाइ केही देखाएन, घाँटीको त्यो पहेँलो दाम्लो देखायो।
I'm sorry.
ल है ल,
I'm sorry.
एकछिन पानीमा गेम पनि खेल्ने निर्णय गऱ्यौँ र गेम पनि खेल्यौँ, को धेरै बेरसम्म डुब्ने भनेर।
त्यो डुबिरहने चाहिँ मै हो, सक्दैन, अरू सबै चुरोट खाने मान्छेहरू छ, अनि म मात्रै हो चुरोट नखाने भनेको। यति नै हो गाइज आजलाई चाहिँ, फेरि नेक्स्ट टाइम।
Okay.
अनि फाइनली फर्किने बेला चाहिँ जात्रै भोक लागेर चाहिँ हामी चट्ट खाजा खान पस्यौँ डिएफएलको छेउमा। अनि त्यहाँ खाजा नि भन्दैछ, खाजा सोरमा खायौँ एकवटा, केटाहरू भोकाएर होला कागजै खाला जस्तो भइरहेको छ। यति नै हो गाइज। ल अब हामी फर्केको, अब अर्को भिडियो फेरि कता गइन्छ साथीभाइहरू मिल्यो भने हेरौँ।